रुकुममा बस्ने व्यक्तिले म एउटा कम्पनी खोल्छु, म चाहिँ इन्टरनेसनली कारोबार गर्छु अथवा नेसनली गर्छु भनेर कसैको दिमागमा सोच आयो भने पक्कै पनि त्यो एकदमै राम्रो कुरा हो, होइन। त्यो चिजको एक्जिक्युसनको लागि फर्स्टमा त ओडाको मार्फतबाट हुने चिजै होइन इन्टरनेसनली, होइन। त्यसलाई कम्पनीको ओसिआरबाटै दर्ता गर्नुपर्छ र ओसिआरमा अहिले चाहिँ केही हदसम्म सहज भएको छ, तैपनि बिचौलियाहरू अझै पनि छन् कम्पनी रजिस्ट्रारमा। काठमाडौँ नै आएर गर्नुपर्ने बाध्यता पनि छ अहिले पनि। र त्यो बाध्यतालाई सरकारले डिजिटलाइज गरेर अनलाइन सिस्टमबाटै समाधान गर्नुपर्ने देख्छु म चाहिँ, होइन। त्यसो गर्दा के सहजता हुन्छ भने सबै व्यक्ति काठमाडौँ आउजाउ गर्न सक्दैन, त्यो व्यक्तिलाई चाहिँ सहज हुने भयो, घरमै बसी बसी उसले आफ्ना रिक्वायर्ड डकुमेन्ट्सहरू चाहिँ सबमिट गरेर, डिजिटली सबमिट गरेर त्यो चिज को सुविधा प्राप्त गर्ने भयो, होइन। एउटा त्यो चिजमा सहजता हुने भयो। अर्को राम्रो पक्ष के हुन्छ भने देशभरिका नवयुवाहरू अथवा कोही पनि मान्छे नयाँ प्रवर्तन, नयाँ चिज, नयाँ ऊर्जा लिएर जो आउँछ स्टार्टअप गर्नको लागि, उहाँहरूको लागि चाहिँ एउटा सहज माध्यम भयो भने, त्यो खालको वातावरण निर्माण गरिदियो सरकारले भने त्यसले चाहिँ नयाँ नयाँ इनोभेटिभ आइडियाजहरू चाहिँ कम्पनी थ्रु दर्ता भएर देशले चाहिँ नयाँ नयाँ चिजहरू पाउँछ, देशले नयाँ नयाँ कम्पनीहरू स्टार्टअपमा मार्फत पाउँछ, जुन चाहिँ अहिलेसम्म भएको छैन। त्यो हुनु सुखद छ, त्यो हुनुपर्छ, त्यो हुनु जरुरी पनि छ।